नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। शनिबार वुहानबाट नेपालीको उद्धार गर्न पाकिस्तानी पाइलटको कमान्डमा नेपाल एयरलाइन्स चीन जाँदै क्रू मेम्बर र चिकित्सक सहित 17 जनाको टोली सहभागी हुने। मेलम्चीको पानी असारभित्र काठमाडौँ आउने खानेपानी मन्त्रालयको भनाई। 95.12% काम सकिएको दावी। आयोजनाको कुल लागत 31 अर्ब 36 करोड रुपैयाँ पुग्ने अनुमान। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने संसदीय समितिको माग। बहालवाला सेनालाई पनि अख्तियारको दायरामा ल्याउन समितिमा सांसदको उजुरी। ए डिभिजन लिग फुटबलमा विभागीय टिम एफएफले 12औं स्थानमा लिग टुङ्ग्यायो। पुलिसद्वारा अन्तिम खेलमा फ्रेन्ड्स 3-0ले पराजित, जुमानुले गरे ह्याट्रिक। र कोरोना भाइरसबाट चीनमा एकै दिनमा 242 जनाको मृत्यु। अहिलेसम्म 1350ले ज्यान गुमाए। संक्रमितको संख्या 60,000 नाघ्यो। अब समाचार विस्तारमा। कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनको वुहान लगायतका स्थानमा रहेका नेपाली नागरिकको उद्धारका लागि पाकिस्तानी पाइलटको कमान्डमा नेपाल वायु सेवा निगमको जहाज शनिबार जाने भएको छ। टोलीमा क्रू मेम्बर र चिकित्सक सहित 17 जनाको टोली खटिने भएका छन्। नेपालीको उद्धार गर्न चीन जाने टोलीका सदस्य टुङ्गो लागे पनि नाम भने सार्वजनिक गरिएको छैन। नेपाल लाइभलाई प्राप्त जानकारी अनुसार वाइड बडी जहाज पाकिस्तानी आइपी पाइलट यावर कमलको नेतृत्वमा चीन जाने भएको छ। साथै एक वरिष्ठ पाइलट र एक को पाइलट पनि जहाजमा रहनेछन्। चीनका विभिन्न सहरमा रहेका नेपाली नागरिकलाई वुहानमा भेला गराई नेपाल ल्याइनेछ। नेपाल एयरलाइन्सको वाइड बडी विमान मार्फत त्यहाँका 180 नेपालीको शनिबार उद्धार गर्न लागि हो। नेपाल एयरलाइन्सको जहाज शनिबार दिउँसो 3 बजे हुवेईका लागि उडान गर्ने र आइतबार बिहान 2 बजे काठमाडौँ आइपुग्ने सेड्युल तय भएको छ। टोलीमा 3 जना पाइलट र 7 जना क्रू मेम्बर रहनेछन् भने एक इन्जिनियर, एक प्राविधिक र एक डिस्पाचर रहनेछन्। सो टोलीमा 4 जना नेपाली सेनाका चिकित्सक समेत रहने तय भएको छ। विमान चार्टर गरी नेपालीको उद्धार गर्न लागि हो। विमानको चार्टर भाडा प्रति घण्टा $18,000 कायम गरिएको छ। चीन उडान गरिसकेपछि आइकाओको नियम अनुसार 48 घण्टा जहाजले अन्य गन्तव्यको उडान गर्न पाउने छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सही विचार र सही नेतृत्व भएकै कारण असम्भव भनिएका कुराहरू सम्भव हुँदै गएको बताएका छन्। नेकपाले आयोजना गरेको जनआन्दोलन तथा जनयुद्धका शहीदहरूको स्मृतिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सही नेतृत्व भएकै कारण कटुतापूर्ण र शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुई मुख्य पार्टीहरूको एकता सम्भव भएको बताए। उनले तत्कालीन माओवादीले सुरु गरेको जनयुद्धकै कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन सकेको पनि दावी गरे।
फौजी आक्रमण अझ बढाइदिन पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्न पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्न पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो। यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। यही विचार प्रवृत्ति हाबी भएकै हुनाले यो पार्टी एकता सम्भव भयो।
कार्यक्रममा नेकपाका उपाध्यक्ष वामदेव गौतमले जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको बताए। उनले 2007 सालदेखि नै राजनीतिक युद्ध चलिरहेको अवस्थामा जनयुद्धले नेपालको राजनीतिलाई नै परिवर्तन गराइदिएको दावी गरे।
हामीले राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौं। त्यस बेलासम्मको अवधि 58 वर्ष हुन्छ। यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्यौं। जनवादी क्रान्ति सुरु गरेर सम्पन्न गर्नको निम्ति 58 वर्ष लाग्नु पनि यो विशेष उल्लेखनीय घटनाको रूपमा नेपाल रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी हुने भनिए पनि सहभागी भएनन्। गत वर्षको जनयुद्ध दिवसमा पनि अध्यक्ष ओली सहभागी भएका थिएनन्। आगामी असार मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँमा आउने दावी मन्त्रालयले गरेको छ। बिहिबार मेलम्ची आयोजना विकास समितिद्वारा जारी गरिएको श्वेतपत्र सार्वजनिक गर्दै खानेपानी मन्त्री वीणा मगरले यस्तो दावी गरेकी हुन्।
माघ मसान्तसम्मको विवरण अनुसार आयोजनाको भौतिक प्रगति 95.12% काम सम्पन्न भएको आयोजना प्रमुख तिरेश प्रसाद खत्रीले जानकारी दिए। 2055मै सुरु भएको आयोजना हालसम्म सम्पन्न हुन सकेको छैन। चालु आर्थिक वर्षको अन्त्यमा मेलम्चीको पानी सुन्दरी जल प्रशोधन केन्द्रमा खसाल्ने लक्ष्य राखिएको खत्रीले बताए। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा असार मसान्तसम्म मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा गरेको थियो। सोही लक्ष्य अनुरूप मेलम्चीको पानी काठमाडौँ ल्याइने भन्दै बिहिबार खानेपानी मन्त्रालयले श्वेतपत्र जारी गरेको जनाएको छ। श्वेतपत्र अनुसार आयोजनामा 28 अर्ब 13 करोड खर्च भइसकेको छ भने आयोजनाको कुल लागत 31 अर्ब 36 करोड रुपैयाँ अनुमान गरिएको छ। काठमाडौँ उपत्यकावासीको मुख्य चासोको विषय रहेको मेलम्ची खानेपानी आयोजनाले धेरैलाई निराश बनाएकोमा अब भने त्यो निराशा आशामा बदलिन लागेको मन्त्री मगरले दावी गरेकी छिन्। राइड सेयरिङका नाममा मोटरसाइकलमा भाडा लिएर यात्रु बोक्ने काम कानून बनाएर मात्र गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। यसका साथै सो कार्यको नियमन समेत गर्न पाटनको आदेश छ। बुधबार उच्च अदालतका न्यायाधीशद्वय श्रीमण कुमार गौतम र मीना गौतम सेढाईको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। अखिल नेपाल मजदुर संघ ट्याक्सी विशेष जिल्ला कमिटिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग लगायत चार निकायलाई विपक्षी बनाई दायर गरेको मुद्दामा सुनवाई गर्दै उच्चले यस्तो आदेश दिएको हो। मङ्सिर 22 गते कमिटिले परमादेशमा गर्दै दायर गरेको रिटमा उच्चले यस्तो आदेश दिएको हो। विभागले पहिलो पटक 2075 पुसमा भाडामा यात्रु बोक्ने मोटरसाइकललाई कारबाही सुरु गरेको थियो। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही राइड सेयरिङ गर्ने पठाओ र टुटल जस्ता कम्पनीमाथि कारबाही नगर्न यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीलाई निर्देशन दिएका थिए। गत मङ्सिरमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको निर्देशनमा विभागले भाडामा मोटरसाइकल नचलाउन सूचना प्रकाशित गरेको थियो। प्रधानमन्त्री ओलीले फेरि तत्काल बन्द नगर्न निर्देशन दिएका थिए। सरकारले चालु आर्थिक वर्ष 2076-77 को बजेट संशोधन गर्दै 13 खर्ब 85 अर्ब 95 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गत जेठ 15 गते प्रतिनिधि सभामा 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट घोषणा गरेका थिए। तर बजेट कार्यान्वयनमा आएको 6 महिनापछि अर्धवार्षिक समीक्षा गर्दै सरकारले बजेटको आकार करिब 10% घटाएको हो। अर्धवार्षिक समीक्षामा अर्थमन्त्री डाक्टर खतिवड़ाले 80% विकास खर्च गर्ने लक्ष्य सार्वजनिक गरे। चालु खर्च 95% र वित्तीय व्यवस्थातर्फ 92% खर्च हुने अनुमान समेत मन्त्रालयले बुधबार बजेट समीक्षा गर्दै सार्वजनिक गरेको हो। यसैगरी राजस्व असुली लक्ष्यको 95.5% हुने मन्त्री खतिवड़ाले उल्लेख गरेका छन्। मन्त्री खतिवड़ाले कुल बजेट 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख मध्ये समीक्षा अवधिसम्म 4 खर्ब 22 अर्ब 55 करोड 6 लाख खर्च भएको जानकारी दिए। यो कुल विनियोजनको 27.6% हो। विनियोजित रकम मध्ये सबैभन्दा बढी खर्च गर्ने मन्त्रालय युवा तथा खेलकुद रहेको छ। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको राज्य व्यवस्था तथा सुशासन समितिले छानबिन गर्न पाउनुपर्ने माग समितिमा उठेको छ। सेनाभित्रको भ्रष्टाचारले लोकतन्त्र नै खतरामा परेको उल्लेख गर्दै सांसदहरूले समितिमा छलफल गरी छानबिन गर्नुपर्ने माग गरेका हुन्। सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सुशासन अन्तर्गत पर्दैन भनेर नहुने र यो विषयमा समितिमा बृहत छलफल हुनुपर्ने बताए। उनले सेना सुरक्षा निकाय हो कि ठेक्कापट्टा गर्ने निकाय भन्दै प्रश्न समेत गरे।
आर्मीको भ्रष्टाचारले नेपालको लोकतन्त्र खतरामा छ, मैले बुझेको त्यो हो। आर्मी सुरक्षा निकाय हो कि ठेक्कापट्टा निकाय हो, त्यो हामी क्लियर गर्नु पर्यो। नेपाल आर्मी अनि सुरक्षा निकाय हो कि भोज भतेर गर्ने पार्टी प्यालेस निकाय हो या मेडिकल कलेज चलाउने निकाय हो, या अहिले स्कुल खुल्ने अहिले नयाँ नयाँ जुन आइरहेछ त्यो कुरा पनि हामी बुझ्नुपर्छ।
समितिले गठन गरेको उजुरी तथा गुनासो सुनवाई उपसमिति सदस्य रेखा शर्माले नेपाली सेनाको विविध सेवा नियमावली सम्बन्धी सांसद रेणुका गुरुङले समितिमा उजुरी दिएको बताइन्। उनले सांसद गुरुङले दिएको उजुरीमा सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन माग गरिएको बताइन्।
उच्च सैनिक अधिकृतको सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला नेपाली सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन आवश्यक व्यवस्थाको लागि भनेर मान्य रेणुका गुरुङले यो 75/5/21मा एउटा यहाँ गुनासो निवेदन दर्ता गर्नुभएको रहेछ।
समिति गठन भएदेखि विभिन्न विषयमा 50 भन्दा बढी उजुरी परेका छन्। समितिले उजुरीहरूमाथि छानबिन गर्न करिब 8 महिना अघि गठन भएको उजुरी तथा गुनासो सुनवाई उपसमिति गठन गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबले 12औं स्थानमा लिग सकाएको छ। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा ब्रिगेड बोयज क्लबसँग 1-1 गोलको बराबरी खेल्दै 12औं स्थानमा लिग सकाएको हो। खेलको 44औं मिनेटमा आशिष लामाले गोल गर्दै एपीएफलाई पहिलो हाफसम्म 1-0 गोलको अग्रता दिलाए। पहिलो हाफमा लिगको अग्रता दोस्रो हाफमा जोगाउन नसक्दा बीबीसीमाथि एपीएफले जित निकाल्न सकेन। खेलको अतिरिक्त समयमा बीबीसीका लागि विजय गुरुङले गोल गर्दै हारबाट जोगाए। 13 खेलबाट एपीएफले 9 अङ्क बनाएर 12औं स्थानमा लिग सकाएको छ। 13औं स्थानमा रहेको बीबीसीको पनि समान खेलबाट 9 अङ्क नै छ, तर गोल अन्तरको आधारमा एपीएफ भन्दा बीबीसी पछि परेको हो। यस्तै बिहिबार नै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले फ्रेन्ड्स क्लबलाई 3-0ले हराएको छ। पुलिसको जितमा जुमानु राईले ह्याट्रिक गरे। पुलिसले लिगका सबै खेल खेलिसक्दा 20 अङ्क बनाएर 5औं स्थानमा छ। यस्तै 14औं अङ्क रहेको फ्रेन्ड्स क्लब 10औं स्थानमा छ। लिग शनिबार सकिनेछ, जसमा शनिबार दशरथ रङ्गशालामा हुने मच्छिन्द्र र त्रिभुवन आर्मी बीचको खेलले विजेताको टुङ्गो लाग्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण चीनको हुबेईमा बुधबार एकै दिन 242 जनाको मृत्यु भएको छ। एकै दिन यति धेरै संक्रमितको मृत्यु भएको यो पहिलो पटक हो। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 1350 पुगेको छ। यसैगरी 14,840 जना नयाँ संक्रमित देखिएका छन्। हुबेईको स्वास्थ्य निकायले बृहत तरिकाले संक्रमित पहिचान गरेसँगै संक्रमितको संख्या पनि उच्च तरिकाले बढेको हो। यो सँगै संक्रमितको संख्या 60,000 पुगेको छ। यसअघि चीनको राष्ट्रिय स्वास्थ्य आयोगले मंगलबार अपडेट जारी गर्दै 2015 जनामा संक्रमण देखिएको र यो 2 साताकै न्यून भएको जनाएको थियो। यसैबीच विश्व स्वास्थ्य संगठनले कोरोनाको महामारी अन्त्य हुने भनेर घोषणा गर्नु चाँडो हुने जनाएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस घेब्रेयससले महामारी अझै जहाँ पनि सर्न सक्ने बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। शनिबार वुहानबाट नेपालीको उद्धार गर्न पाकिस्तानी पाइलटको कमान्डमा नेपाल एयरलाइन्स चीन जाँदै क्रू मेम्बर र चिकित्सक सहित 17 जनाको टोली सहभागी हुने। मेलम्चीको पानी असारभित्र काठमाडौँ आउने खानेपानी मन्त्रालयको भनाई। 95.12% काम सकिएको दावी। आयोजनाको कुल लागत 31 अर्ब 36 करोड रुपैयाँ पुग्ने अनुमान। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने संसदीय समितिको माग। बहालवाला सेनालाई पनि अख्तियारको दायरामा ल्याउन समितिमा सांसदको उजुरी। ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफले 12औं स्थानमा लिग टुङ्ग्यायो। पुलिसद्वारा अन्तिम खेलमा फ्रेन्ड्स 3-0ले पराजित, जुमानुले गरे ह्याट्रिक। र कोरोना भाइरसबाट चीनमा एकै दिनमा 242 जनाको मृत्यु। अहिलेसम्म 1350ले ज्यान गुमाए। संक्रमितको संख्या 60,000 नाघ्यो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।